धैर्य धरेर बसिदिनु होला। सुनिका लो बाहिर आइपुगिसके। प्रस्तुत गर्ने कोटासेमाको चेली र वर्तमान सिक्किमको निवासी जुनु घिसिङ ज्यूलाई हामी मञ्चमा।
देव गुरुङज्यू, जुन गोर्खा सांस्कृतिक कार्यक्रम है, जुन 15,000 भन्दा बढी जुन कलाकारहरूले साङ्गेनी मारुनी नृत्य गर्नुभयो होइन, तपाईँलाई के लाग्छ कि जिडिसीले मात्रै गरेको र अब चाहिँ भारत सरकार र आसाम सरकारले हाम्रो जुन गोर्खाको सांस्कृतिक नृत्य राष्ट्रिय पर्यायमा देखाउनु र प्रधानमन्त्रीलाई बोलाउनु तथा देखाउनु कतिको आवश्यकता छ त देव गुरुङज्यू?
ल सम्धि मात्रै ल्याउनु भएन, सम्धिनी पनि चाहियो मलाई त, होइन? ल ओके, हामी अब कन्टिन्यू प्रस्तुति दिने नै छौँ। हजुरहरूलाई अघि योभन्दा अगाडिको प्रस्तुति कस्तो लाग्यो? हजुरहरू आफ्नो ठाउँहरू आफ्नो जग्गा जुन छ मेन्टेन गर्नुहोला। मेरो चाहिँ रिक्वेस्ट, कसैलाई नठेलिकन, कसैलाई धक्का नपुऱ्याइकन नाच्नुहोला है। हजुर, फेरि सानो एउटा मिस्टेकले गर्दा कोही कसैको मनमुटाव त्यो नहोस् होइन, त्यो भन्नु खोजेको मैले चाहिँ।
धन्यवाद दिन्छु यो रात्रिको समयमा पनि भाइहरूले यो विशेष गरेर दुईटा कुरा राख्ने मौका दिनुभएको लागि। एक्चुअली यो विषयमा त मलाई त्यति जानकारी छैन।
यहाँ सबैजना मान्य व्यक्तिज्यूहरू चाहिँ हुनुहुन्छ, तपाईँहरू एकदमै बुझ्ने एकदम ज्ञानी हुनुहुन्छ, हामीलाई यही लागिरहेको छ, होइन सुबिना?
जिडिसीले जुन कामहरू गरे प्रेम तामाङको नेतृत्वमा, सम्माननीय सर प्रेम तामाङको नेतृत्वमा जुन कामहरू भइरहेको छ त्यसलाई हामीले सराहनीय भन्नुपर्छ।
के
उहाँको जुन प्रयास छ, उहाँ आक्सुमा रहँदा पनि गोर्खा जनभेला जस्तो, नर्थ इस्ट गोर्खा फेस्टिभल जस्तो ठुला ठुला कार्यसूचीहरू गरे र जिडिसी छुट्टै एउटा म्याटर हो र मलाई लाग्छ आज हामी लोसरमा छौँ, लोसरको विषयमा, तामाङहरूको लोसरको विषयमा कुरा गरौँ।
लगाइदिनुहोस्।
धन्यवाद दिन चाहन्छु, धन्यवाद। मगर मैले कुरा किन राखेँ भन्दाखेरि जिडिसीले जुन कायम गरेको छ कार्यक्रम होइन, म यो कुरा भन्न चाहन्छु कि बिहुको राष्ट्रिय पर्यायमा भयो, बोडोको भयो र गोर्खा जनजातिको जुन नृत्य जुन छ, गोर्खा जनगोष्ठीको नृत्य छ, मारुनी र साङ्गेनी, त्यो कहिले गर्ने त आसाम सरकारले? के कुरा छ?
यो अलरेडी आक्सु केन्द्रीय समितिका सम्मानीय सभापति हाम्रो सुनिल छेत्रीज्यूले अलरेडी यो कुराहरू भनिसक्नु भएको छ। हामी सायदै यो आक्सुको नेतृत्वमा गुवाहाटीमा आउने साल एक सालभित्रमा मैले उहाँको भनाइअनुसार, उहाँको विचारअनुसार एउटा समयमा कुराकानी हुँदाखेरि लगभग 1000 अथवा 1 लाख मादल बाजनहरूलाई लिएर हामी गुवाहाटीमा मादल बाजन अथवा हाम्रो प्रदर्शनीमूलक हामी त्यो मादल बाजनको हामी एउटा उयो गर्नेछौँ भनेर राख्नुभएको थियो। र यो मारुनी नृत्य पनि सायदै गभर्मेन्टले गर्नेछ, जसरी झुमुर गर्यो, बिहु गर्यो, गोर्खाको पनि गर्नेछ हामी आशा राख्छौँ। उहाँले भेदभाव गर्नुहुने छैन।
हजुर, जस्तो हामीले गुरुङ भाषाको अध्ययन अहिले सामाजिक सञ्जालको अनलाइन मार्फत गर्दैछु र तामाङको भाषा भी जनगोष्ठीको जुन हामीले अनलाइन मार्फत र ल्यापटप मार्फत गर्दैछु र अझै हामीले सिक्नु धेरै जरुरी छ। खालि लास्टो फ्याफुला भनेर हुँदैन, छ्याजल भनेर हुँदैन, अझै लेख्नु कतिको आवश्यकता छ त?
यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो। हरेक जाति बाँच्छ र उसले आफ्नो वेशभूषा र उसको भाषाले गर्दाखेरि बाँच्छ, त्यो बहुत इम्पोर्टेन्ट छ। यो माने तामाङले भनेर मात्र होइन, हामी जस्तै गुरुङ, राई, मगर, लिम्बू जति पनि छ, जसको पनि आफ्नो भाषा छ, जसको आफ्नो वेशभूषा छ, त्यो चाहिँ संरक्षण गर्न एकदम जरुरी छ। सबैजनाले आफ्नो जाति र के अरे आफ्नो भाषा र आफ्नो पोसाकलाई, आफ्नो संस्कृतिलाई के अरे झगडा गरौँ र तर आसाममा बाँच्दाखेरि चाहिँ हामी राई, लिम्बू, तामाङ, मगर छुट्टै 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 होइन, गोर्खा भएर नै बाँच्नुपर्छ।
लिम्बूले एसटी डिमान्ड माग्दैछ, मगर राई गुरुङले मगुरा जुन छ एसटी डिमान्ड कमिटी माग्दैछ, के हामी भाग हुँदैछौँ र?
होइन, यो चाहिँ कस्तो छ भने उहाँहरूको अधिकार हो। हामीले बुझेको अनुसार चाहिँ त्यस्तो भागको कुरा केही पनि छैन, हामीले त्यसमा दुःख मान्नुपर्ने केही पनि छैन। भोलिको दिनमा लिम्बू र तामाङले एसटी भेट्दाखेरि हामीले त खुसी हुनुपर्छ। हाम्रो गोर्खा जनगोष्ठीमा पनि ट्राइबल दुई स्टेटसमा दुईजना दुईवटा जाति पऱ्यो भने हामीले उहाँलाई धन्यवाद दिनुपर्छ अथवा हामी खुसी हुनुपर्छ। हामी किन भएनौँ त्यस्तो खालको मानसिकता हुनु हुँदैन, किनभने यो उहाँहरूले छुट्टै माग्यो भनेर उहाँको एउटा क्राइटेरियाभित्र पर्छ, त्यही भएर उहाँहरू मागिराख्नु भएको छ। तपाईँले सिक्किम दार्जिलिङतिर तपाईँले बुझ्नुभयो भने लिम्बू र तामाङलाई अलरेडी एसटीको दर्जा छ भनेर हामीले जान्न पाएको छौँ र उहाँहरूको भनाइ पनि सही छ। हामी किन एउटा स्टेटमा मात्रै, भारतभरि जहाँ पनि लिम्बू र तामाङहरू बस्छ ती सबै एसटी स्टेटसमा पर्नुपर्छ, उहाँहरूको माग हो, त्यसमा हाम्रो सपोर्ट रहनुपर्छ। हामीले किन छुट्टै भयो, अलग्गै किन माग गर्यो, त्यस्तो खालको मानसिकता हुनु हुँदैन।
देव गुरुङ चाहिँ मेरो अन्तिम प्रश्न राखेको छ, तपाईँलाई धेरै मानिसहरूले चिन्छ, देव गुरुङ भन्दाखेरि ऊ देव गुरुङ आउनुभयो, तपाईँ चिन्छ तिराप जागरण अञ्चलमा र आसाममा पनि तपाईँ चिन्नु हुँदैछ अहिले। कस्तो लाग्छ तपाईँको यो कुरा सुनेर, समाजको प्रति यति जागरुकता सुनेर होइन? अब जब सपोज तपाईँ अगर जिल्लाका अपकमिङ तपाईँ प्रेसिडेन्ट हुन्छ, पहिलो क्राइटेरिया के हुन्छ तपाईँ?
होइन।
यो चिन्ने कुरा चाहिँ कस्तो भन्दाखेरि अब यो चिन्नु चिनाउने चाहिँ पछिको कुरा हो, मान्छेले गर्नुपर्ने काम हो कार्य, के अरे कर्म। अनि कर्मले नै मान्छेलाई चिनाउँछ। भोलिको दिनमा हाम्रो परिचय उहाँको सामाजिक जीवनले अथवा अनि मेरो परिचय चाहिँ आक्सुले गराएको, त्यसले गर्दा म आक्सुलाई कहिले पनि हृदयमा राखेर हिँड्छु र आक्सु नमरुन्जेल, मतलब आक्सुको प्रति आभारी रहन्छ मेरो।